राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्राइमरी इलेक्सनमा 1594 मत खसेको छ। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना आकांक्षीहरू मध्येबाट एकजना उम्मेद्वार छान्नको लागि पार्टीले कार्तिक 12 गते बिहान 7 बजेदेखि 13 गते साँझ 7 बजेसम्मको लागि अनलाइन भोटिङ राखेको थियो र जसमध्येबाट
केन्द्रीय समिति सदस्य बाहेकको 2716 मतमध्ये 1567 मत खसेको छ भने 62 जना केन्द्रीय समिति सदस्यहरू मध्येबाट 27 मत खसेको हो।
खसेका मतहरू मध्येबाट कति भ्यालिड र कति इन्भ्यालिड छन् भन्ने पार्टीको निर्वाचन आयोगले भेरिफाई गरेर जानकारी दिनेछ, जसमध्येबाट भदौ 15 गते पार्टीले सबैभन्दा धेरै अङ्क पाउने एकजना उम्मेद्वार घोषणा गर्नेछ। तपाईँको विचारमा 9 जना आकांक्षीहरू मध्येबाट सबैभन्दा धेरै अङ्क कुनले पाउलान्? कृपया कमेन्ट गर्नुहोला।
गत आम चुनावमा रूपन्देही 3 मा समानुपाती तर्फबाट 14,154 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो ठूलो दल बनेको थियो। यो चुनावको नतिजाले 2084 को चुनावलाई प्रभाव पार्ने भएकाले राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य ठूला दलहरूले पनि आफ्नो प्रतिष्ठाको रूपमा लिएका छन्।